मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
बा छैनन्, यत्रो भारी।
तारखोला फुल तरेर सुरुमा हाम्रो
आइसक्यो भीमसेन, आइसक्यो भीमसेन माया।
हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला साथीहरू। मेरो ठिकै नै छ। मलाई चाहिँ यो 6-7 गते लागेदेखि एकदमै रस छ साथीहरू। 8 गतेको चाहिँ माइत बिहा भ्याएर राति म जाँदैछु। अनि त्यसपछि हामी चाहिँ हाम्रो चेलीबेटीको घरमा चाहिँ विवाह परेको हो। अनि त्यही भएर काम गर्न सघाउनको लागि चाहिँ हो म चाहिँ होइन, आउनुहुन्छ होइन। ल, विवाह घर चाहिँ यही नै हो। यही हो परे जेठी फुपूको घर। जन्ती चाहिँ आउँदै हुनुहुन्छ होइन। भीमसेन सिमरन।
यो चाहिँ बेहुली लिन काठमाडौँ जाँदै गर्दा तयारी गर्दै हुनुहुन्छ, गादीलाई सिँगार्दै हुनुहुन्छ। जानुभएको सबैजनाले। मैले चाहिँ भान्जी जानुभएको थियो जन्ती, अनि भान्जीलाई चाहिँ भिडियो गरेर ल्याइदिनुहोस् न भनेको थिएँ।
बिहे चाहिँ मेरो माइत होइन, मेरो घरको जेठी फुपूको जेठा छोराको चाहिँ हो। बिहे चाहिँ इन्टरकास्ट हो साथीहरू, त्यही भएर दुई थरीकै विवाह चलन चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोमा होइन। अनि
यो चाहिँ बेहुली लिन जानभन्दा पहिले तयारी हुँदैछ है साथीहरू।
हाम्रो आजको दुला हुनुहुन्छ है, सगुन खाँदै हुनुहुन्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
बहिनी।
म उहाँले कपडा लगाएको म हेर्दै हो नि। तदेव।
यहाँ आउनु त गुरुबा।
अच्छा बिसिन दाइ, हेलो। भाउजू।
फोटो खिच्नु बाटोमा निदाएको पनि पत्तै छ। आज राति झन् कति निदाइला।
उहाँ देखाउनु हुन्छ नि के गरेलान् भनेर जस्तो हुन्छ नि।
उहाँ त के के गरेछन् भनेर कहाँ हो भनेर फोन गरेर कस्तो गरेछन्।
फोटो नि खिच त यता आएर। खानेकुरो केही खाएनौ? हामी भोलि पर्सि आउँछौँ है तिमीहरूलाई भेट्न। हाम्रो प्यारो प्यारो जन्म ठाउँमा।
यो त यहीँ पर्छ।
काठमाडौँ।
यो चन्दनाले त
ए कहाँ बस्यौ त?
कहाँ हो कहाँ हो बिहा गर्छन् तर वा यो त निसी भन्ने ठाउँमा बिहा गरेको यहीँ पर्छ।
डल्लु।
त्यसले त यो त यहीँ भेट्दाको हामीले जान त आज जाने भयो।
मेरो एजुकेसन साइन्स। यिनीहरू त सबै यता बागलुङको।
भित्र आउन हेर्न आउन मन नलागेछ तिमीहरूलाई त। जन्ती त आतिर थिरथिर पऱ्यो।
नयाँ नयाँ।
आनन्द छुट्टिन्थ्यो नि हामीहरू।
को को हुन्छ नि?
त्यो माथि माथिको तोर मात्रै हाल्नु न।
अन्त साखै दाजुभाइ
धेरै धेरै पातलो भयो त।
8 बजेको साग होइन, धुरो च्याप्ने अनि परिवार त छोराको हिजो मात्र।
आउनुहोस् यता। ल लसुन
ल भान्जा, घरको भान्जाले चोप्लाउने,
काट्ने बेला भयो गरेको कता गयो बा? केही गर्नुपर्छ। सानो यहाँ चुरोट काट्थ्यौ
हात काट्दौ न, हात काट्दौ न।
नजिकबाट काट्यो, अझै छिटो भित्र कोही चाहिँ काट।
भान्जाले हात लगाइदिएको, घरको भान्जाले। जन्ती आउनुभयो काठमाडौँबाट हिजोको 3 बजेको सायद भेटाएर आज आउनुभयो होइन।
जाग्रो त अब झिको जाग्रो झिको।
यता बुहारी यता यो झिकेर उहाँ राखिदेऊ सिरानीमा। भएन होला यो माथि है। पर्दैन पर्दैन, हो त्यो मात्रै राख्नु। ल बाहिर बाहिर घटाऊ,
आफै मिलेको छ, आफै थाहा छ।
उता हो।
बाहिर राख्नु।
यता हो बस्ने, त्यस्तै भन्छ उहाँ, जस्तो बस्छ त्यस्तै बस्नु।
मन्दै खै मन्दै
टिका लाउने बेला त यस्तो बस्छ।
त्यस्तै उता बेहुला उता बेहुली यता होइन। कता गएर भाउजू?
बसेको होइन र।
हो त्यस्तै बसेको क्या टिका लाउने बेलामा त
जुत्ता खै
अझै मिचेर गर्नु पर्यो।
ठाउँ पनि त्यस्तै हो।
बस्न त पऱ्यो।
यता
जुत्ता
अझै थपिदिनुहोस् त्यहाँ, अझै थप्नु पर्छ, अझै गुने छ, अझै यहाँ त मान्छे थपिन्छ, अझ दुईजना थपिन्छ।
ठिक छ, ठिक छ।
दुलैभित्र आएको यो
दुलैभित्रको कार्यक्रम हो,
दुलैभित्र आउनु
दुलैभित्र आएको कार्यक्रम
अब त बाहिर बाहिर हुन्छ अब।
लगभग सम्पन्न भयो।
होइन। अब त कलम खाँदी हो।
लक गरेको के?
ल बस।
पेटीमा चढाइसकेपछि
अब यो तिनवटा
लक गरेको के?
बल्ल सब कार्यक्रम सुरु हुन्छ।
लक गरेर राखेको अनि चाहिने अरू सामान छ।
कुलपिट्टीमा सल्टेपछि टिका चढाउने।
राखिदेऊ त्यस्तो।
ठुलो
भन न, हाम्रो माइतीबाट राम्रो होस् भनेर मन मन भन्ने क्या, साह्रो भन्ने होइन।
साह्रै भन एकचोटि बानी परिन्छ
हो ल ल।
अब खायो।
निसेल
जे छ से छ होइन, भएको जतिले त भित्र त बाँध्नु पो मैले।
होइन मेला
होइन, कहाँ हामीले त बाँध्न पर्दैन क्या, ज्वाइँले बाँध्नु पऱ्यो, ज्वाइँले बाँधिदिनु पऱ्यो हामीलाई।
मगरहरूको चाहिँ मेन फेदा है, सम्मानित भाइ ज्वाइँलाई है।
उता भन न खोज्नु भाइ।
पैसा बाँध्नु बस्छ होला होइन।
केशव कता गयो? केशव
केशव कता गयो हाम्रो केशव?
बाहिर हुनुहुन्छ।
ल बोलाउँ त किन छ यार? नाच्ने त भोलि पछि नाच्ने हो त। ल बोलाउको बोलाउ, ल बोलाइहालौँ त अन्त। टाउको ठुलो छ, 20 हातको ल्याऊ अलि। ओए त हाम्रो भिमेलाई पनि बोलाउँ कता है?
भिमेलाई बोलाउनु।
ल ल होस्, अलि कसेर बान, सधैँभरिले पुगोस् न। त्यसरी बान त तिमी डराउँछौ र। ल ल ल भइहाल्छ।
ल पानी सानालाई बोलाउनु पऱ्यो क्या।
अझ त्यसै म कहाँ भोलि अझ।
आइज भाइ, आइज आइज, भान्साको हात
ल ल ल ल भयो भयो, त्यस्तो भएन अन्त। ल आऊ यता,
ल खोइ कहाँ गए?
ल यहाँ बस।
आइज भाइ आइज।
उहाँ राख्यो भने तिमी
कता कता यस्तो रे। ए के गर्ने ज्वाइँ साहबहरू
गौराङ्ग त धेरै जाने
अहिले त आफै आफै
लगनको कपडा है, लगनको कपडा त यही नै है साथीहरू।
ज्वाइँ हो त्यो ओहो
बाहिर नआउन पनि हाल्दैन
होइन, ठिक छ ठिक छ, हुन्छ हुन्छ।
जाँड्दै ल्याउनु रे।
बिहा
हो निकाल्नु हो, त्यस्तो गरेर। देब्रे हातले मिल्दै मिल्दैन, यसोबाट घुमाउनु ठिकै छ।
अलि छिटै बिहा गर त्यो गर भन न, कस्तो बोल्दैनौ र यार, बा भएर नि।
होइन भने
अलि सासूहरू सबले सुन्ने गरेर भन न।
अनि हो ल हो त्यसो आफै बनाए बाबु।
कस्तो राख्नु भएको त ऊ त्यो मान्छे
अँ
सेतो हो कि के आम्मा
ओहो अलि माथि यो
ल ताली बजाऊँ ताली। भएको
चस्मा लगाइदिएर खतम अब यसो मिलाउनु पऱ्यो। होइन ठिकै छ ठिकै छ, भो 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 भो। आफैले झार्छ क्या, हो त्यस्तो गरौँ।
मेरो बाजे तेरो बाउले बहुत, तेरो जिजोले बहुत राम्रो गरेका थिए, राम्रो थियो बाबु।
खाइहाल्यो नि मेरो।
तँ अलि खत्या पनि धुप ल्याउन पर्छ। छोरा हुनाले धुपको, छोरी हुनाले धुपको भन्छन् के अरे। धुप रूप भएपछि सबै कुरो मिल्छ। राम्रो होस्, भने जस्तो पुगोस्, खाने जस्तो लागोस्, राम्रो होस्, राम्रो हुनुपर्छ। भइरहेको छ, गरिरहेको छौ बाबु, ठिक छ। अझ पनि राम्रो तैँले गर्लास् भन्ने आशा छ मलाई पुरा।
उता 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 बेहुलीले उता उता उता।
नातिनी ल राम्रो राम्रो होस्, छिटै होस्, हिँड्दा केस नलाओस्, बस्दा केस नहोस्, नातिनी राम्रो होस् भनेको पुगोस्, आँटेको टाकेको सब हुनुपर्छ। राम्रो छ, ठिक छ। बाबु तैँले पनि राम्रो गर्नुपर्छ, गरिरहेछस्, अझै पनि अझ राम्रो गर्नुपर्छ। छिटो छिटो कहाँ जाने उमेर छ, के गर्ने उमेर छ, त्यो गर्नुपर्छ।
उठेर उनीहरूले त्यो गरौँ। राम्रो ठिक छ। न्युरी मार बराबर ठिक छ। ल राम्रो राम्रो ठिक छ। ल कसै
अब यो विवाह भन्ने कुरा घरिघरि हुन्न, जिन्दगी एकचोटि हुन्छ। होसियार गर्ने, राम्रो काम गर्ने होइन, डिसिप्लिन राख्ने होइन, विदेश गएको छौ राम्रो भएको छ होइन, अझै राम्रो गर्ने, घर हेरचाह गर्ने, आमा बा के अरे ख्याल गर्ने, अरू हामीले केही जान्ने होइन हो। आफ्नो कामको लाइन जो छ त्यो छोड्नु हुँदैन।
अलि माथि लैजा, त्यो धुलो त टिका लाउने ठाउँै भएन, उकालो हालिदिनु बाबु अलि माथि।
तैँले हो त्यो तैँले हेर्नु भयो।
लुज भयो ल नातिनी बुहारी, अब
अलि हो त्यसो एकछिन त उकालो लैजा अहिले हुनाले
लेखेकोले हुँदैन, यो के अरे देखेकोले हुँदैन, लेखेको तपाईँको यहाँ लेखेको रहेछ होइन। धेरै राम्रो भएको छ, राम्रो काम गर्ने, कल झगडा नगर्ने, मिलेर बस्ने। ल
टिका लगाइदिनु
ल बाबु, ल पिती राम्रो पढ्ने,
केटीको रक्सी केटीको त माथिबाट रामी रामझाम झारे खालले दुई बहिनीले
हाम्रो यति हो कुरा।
होइन, मेरो झार्दैछ।
अँ होइन, तल कहाँ राखिदिए
आइपुगिहाल्न अझ।
कति कतिहरू
अहिले ढिला
नभाग्यमानी हुने,
दुईजना
ए 15 15 रे।
आइन आसेन।
ल त्यहाँ हेमेलाई फोन गर्छु, हेमेल।
अरू
अब भन्ने कुरो अब सबै बुवाहरूले भनिसक्नुभयो होइन, मैले केही पनि भन्दिनँ। जस चाहिँ अब फेरि विदेशतिर गएको छ, राम्रो छ, अब अझै राम्रो सफलताको कामना, अझै राम्रो सोच विचार लिएर राम्रो काम गर्नु है, त्यही हो। अब हाम्रो चाहिँ बुवाले भने जस्तै अब आफूले चाहिँ अब हेरेर हुन्छ, अब देखेको काम छ त्यही हो, त्यही भएर यहाँ आउनुभयो, राम्रो गर्नुभएको छ, अब राम्रो गर्नु होला है।
भाउजू छोराले त केही जान्ने होइन, बारले भनेको र अब त्यही
बाल्टीमा हेर त।
सबै भनिसक्नुभयो है।
म
ल अब तैँले पनि अब फेरि एउटा चाहिँ अब एकजना चाहिँ अब ल्याउने बेलामा नि अब ल्याएर अनि फेरि चाहिँ तेरो पनि बिहा गर्ने होला नि त। अब
अझ कता सेरेर
फेरि त्यहीको अझ बेला भएको छैन, अलि राम्रोसँग पढ्ने, अनि पढेर +2 डिप्लोमा पास गरेर अनि बल्ल चाहिँ बिहा गर्ने। ल ल भयो भने नमस्कार मात्र, नमस्कार भने त।
अब दाइले अहिले सबैले भने म लगाइदिन्छु।
ल।
अब म होइन, म त यसो भएर बारले सबै भनेको अब त्यस्ता त्यस्ता जान्ने पनि छैन।
अरू जोड्ने हो त्यही कुरा।
होइन, अर्धी जान्ने होइन काम। आँसु आइहाल्छ त यो अर्धी उठेको।
लामाको मिथुन कता पुग्दो?
मिथुनलाई बोलाइदिए यता मिथुनलाई।
टिका लाउनेलाई दिने हो कि त्यो?
हो, त्यस्तो गर्ने भइदिएर ल भयो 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 भयो। अब कसको पालो आइपुग्यो?
त्यसलाई दिएको
यहाँ चिसो र यस्तो कहाँ त नुहाउनुपर्छ
कान्छी थाल तिम्रो त लैजाऊ र थाल राखेर त्यहाँ
भनेको पऱ्यो
त्यहाँ थाल राख्ने हो त।
न थाल छ न पैसा छ।
हो होइन राखिदिएको त
ओ केटी के आउँथ्यो त?
हजुर
हजुरबाट त्यो सासुले आउनु भयो के यहाँ आमाहरू सबै आउनु
आमा हुनुहुन्न र उहीँ।
आमा त घर
निक्ल त बाहिर।
निकल।
अब हामीले अब राम्ररी चिनिएको छैन, तिमीले राम्रोसँग अब देख्न आउनु भएको।
नमस्ते गोरीको मारा आइज अरू रमे।
लगाइदिन्छु भन्नु छैन कि जमाना।
छोटो नि कुरा बाजेलाई लगाइदियो त
बुढाले सोधिदिएको बाबु, बुढाले
उता लगाइदिनु भयो नि त्यो बेहुलीलाई, बेहुला र बेहुली।
बुढाले सोधिहाल्यो बेकाले जाने।
हात
टिका गर्नु पऱ्यो, टिका चालु गर्नु पऱ्यो। अहिले चाहिँ जमाना अर्कै आयो। बिहा चाहिँ फटाफट अब बिहा भयो, फटाफट के हुने त्यो त अहिले जमानामा भन्दा डबरे।
दिदी लगाइसक्नु भयो दिदीले।
भारी बोकेर आउनुहुन्थ्यो।
नमस्ते।
ए आउनेहरू लिएन।
दाजुभाइ आउनु पऱ्यो भने हिजै गर्छ त आज।
के भन्छन् बहिनी, के भन्छन् बाटा पैसा कमाउने बाटा हिँडेको पैसा कमाऊ आफ्नो कर्मले यो लाइनमा त पैसा कमाइन्छ भन्छन् कसैले भन नि, पैसा कमाउनु कमाऊ गरेर देखाऊ, के गर्नु त अनि घरमा पनि यस्तो लाग्छ घरि के भएको के भएको जस्तो। अब तिन दिँदाले गर्दा गरेर देखाउला सब अब देखाइसक्यो। जति सक्यो उति गर्नु
ल अर्को
आमा बहिनी त खै।
सोध्नै भएन त्यो उब्जाउने त्यो
दिदीले आमाले लगाइदिनु होला।
उब्जाइदिनु नि त्यहाँदेखि यस्तो हुन्छ।
बाजे छैनन्, अपो छैनन्, बा छैनन्, यत्रो भारी आज
पहिला उता लगाइदिन्छु यसै अनि गर्नु होला।
बाबुको थप्लामा परेछ नातिनी, गाह्रो पिरो मान्ने होइन। आज यत्रो अबल भएको छ, तिमी दुईटाले बोक्ने हो बाबु। नातिनी नातिले होइन छैन नभन्नु नातिनी। आज यत्रो भारी तिन दुईटा नाति र नातिनीले बोक्नु छ बाबु। गाह्रो पिरो नमानिकन नातिनीले काम राम्रो सुधार्नु। सुध्रेछ आज कति हो कति हो राम्रो
कहाँ गयो त्यो भान्जा? कहाँ गयो भान्जा?
नातिनीले कति हो कति हो इज्जत राख्छ यो तिमीहरूको भार आज तिमीहरूको थप्लामा परेछ। आज बाबु छैनन्, आमै छैनन् भनेर एउटा आमा छन्। बाबु
यहाँ मात्रै हेर्ने संसारभरि यस्तै हो।
तिमी दुईटाले एउटा भाइ छ,
यो यहाँ मात्रै हेर्नु, यस्तो त कति हो।
तिमीहरूले कति हो कति इज्जत राख्नु नातिनी के गर्ने?
ए ल ल।
बाबु छोरी मगरमा पर्यौ
सोच्दा आँसु झर्ने, मुटुमा घाटो पर्ने, त्यस्तो उ गर्ने ल भयो भयो।
सबै इज्जत राख्नु नातिनी होइन
यहाँ पर्दा म मात्रै पऱ्यो भन्ने हुन्छ र संसारभरि यस्तै हो त। त्यति मात्रै सोचाइ ठिक छ, यस्तो पर्दा सब तानै गर्छ।
विवाह भन्ने कुरा चाहिँ हुन त खुसीको माहौल हो होइन, तर पनि भइदिएको भए भन्ने। उहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ, बेहुलाको बाबा। छिटै नै भगवान्को प्यारो हुनुभयो। हामी सबैजनाले धेरै सम्झेका थियौँ। हुन त हामी सबैको जाने बाटो त्यही नै हो है। अनि हाम्रो बजैको चाहिँ बच्चा बच्ची नभएर बाजेको कान्छी श्रीमती बाटोको जेठी छोरीको छोराको चाहिँ बिहे हुँदैछ होइन। मैले नि एकदमै धेरै सम्झेँ बजैलाई।
हाँस्ने हो कि के गर्ने? बा भाषी कस्तो हुन्थ्यो सबैलाई
नि
जस्तो।
यस्तै गरेर निकालेर लैनका दिदी हुँ यही पहिले बसेको
बाबा भन्ने मन सबैको भएको छ। हाँस्ने दिन त हो। के गर्नु?
हामी त यहाँ टिका लाउने कार्यक्रम भयो। अहिले आउनु न अनि धरमलाई।
ठुलो आमा हो सोइना दिदी, ठुलो मम्मी।
बाबा हाँस्ने दिन त हो कि रे। हाँस्ने हो बाबा भाषी हाँस्नुहुन्थ्यो, के गर्ने हामीलाई पनि थाहा छ, के गर्ने।
अब चाहिँ हामी मगरहरूको चाहिँ घरमा टिका लाएर सगुन खाएपछि चाहिँ चेलीबेटीकोमा के अरे पुङ्गी खुवाउन जाने भन्छ हाम्रो भाषामा। घरको चेली पर्नेमा चाहिँ हुइँ गएर चाहिँ सिन्दुर हाल्ने, जातो उचाल्ने होइन, अनि जातो उचालेर त्यसमा सिन्दुर हाल्ने चलन छ साथीहरू। तेरो नराम्रो मेरो नराम्रो भन्ने चाहिँ होइन, हामी सबैको आफ्नो संस्कार आफूलाई राम्रो लाग्ने हो होइन। अनि रमाइलो मानेर हेरिदिनु होला है त। अनि हामी चाहिँ यहाँ घरबाट हिँडेको है, अब चाहिँ निस्किनु लागेको।
मलाई पल्लो छेउ पुर्याउने ढल्यो लाकुरी, ढल्यो लाकुरी अन्तै जालुना नरौमाको।
भैँसीलाई पानी खाएर तल जानु।
गाह्रो पिरो माना हन्टर के
दिदी आए नाच्नु का हाम्रो दिदी नाच्नु न के हो र?
माया बस्यो कलेजी छेउमा ढल्यो होला कोरी, ए ढल्यो होला कोरी, अन्तै जाल नरौमा कोरी।
तारखोला फुल तरेर सुरुमा हाम्रो भेट यहीबाट सुरुमा सिरफुल सिराको, सिरफुल सिराको मेरो मायालु जात्रातिरको।
सम्झिन त खुब पाइछौ, साथी भेटिछौ।
रुपी मिस पनि त आइछ घरे। आछ, जाति बित्ति आछ ल। होइन, कम खायो का।
उचाल्नको लागि यहाँ तयार गर्नु भएको छ। मेला महल।
बाख्रा गोठला भनेर हालिदिनु के।
ए ल का ल। नाको साने बाजा बजाएको हेर्न आएको हो, जाऊ त नाच। सुन झुन्डन पऱ्यो, सुन त झुन्डन पऱ्यो।
यो यहीँबाट सुर्काउने गराइ के हुन्छ दाइ? यो यहीँबाट सुर्काउने गराइ के हुन्छ?
मिल्छ। अब उता पनि खुवाउने होला, चिन्ने खुवाउ।
हाम्रो संस्कार अनुसार चाहिँ यसरी जाँतोमा चाहिँ सिन्दुर हाल्ने चलन हुन्छ होइन। 3 थरी हाल्नुहुन्छ, एक थरी चाहिँ आँगनमा छानाबाट हुन्छ, अनि त्यसपछि धारामा पनि हाल्ने चलन हुन्छ होइन। अनि त्यसपछि यो चाहिँ यसरी सिस्नो झुन्डाएर मेन चाहिँ हाम्रो ज्वाइँले चाहिँ तलमाथि सामान लगाएर बिचमा चाहिँ बेहुला बेहुलीको हात राखेर चाहिँ गर्ने हो होइन। सबै चेलीबेटीको सगुन खाने हो के अरे, चेलीको घरमै बनाएको। हजुर सगुन आएको रे, देखा त तिम्रो सगुन। साँचो भन। त्यही भएर हुनुहुन्छ नयाँ ज्वाइँलाई सानो साक्षी ज्वाइँ आएको रे फेरि मामा। ल अब कार्यक्रम सुरु हुँदैछ है साथीहरू। ल पहेँलो बेसारको चाहिँ हो त्यहाँ लगाउने।
अझै समाते तैँले दिनको भन्ने फर्स्ट दिन बाँधे तैँले उहीँ राख, होइन उहीँ राख, होइन
ल एउटा ज्वाइँले हात तल, अनि त्यसपछि बेहुलाको बेहुलीको, अनि त्यसपछि अर्को ज्वाइँको।
यहाँनिर यो के हो भन्दाखेरि हाम्रो मगरहरूको संस्कार अनुसार यो चाहिँ जाँतो उचाल्ने भन्ने हाम्रो संस्कार हो। यसमा चाहिँ यो मात्रै नभइकन अब अरू हिन्दूहरूले सिन्दुर हाल्छन् भने आफ्नो संस्कार अनुसार यो पनि हाम्रो सिन्दुर हाल्ने यो भाषा हो। त्यो अनुसार चाहिँ अब उता पछाडिबाट उहाँ बेहुला बेहुलीको कपडामा सिन्दुर राखिन्छ र यहाँनिर चाहिँ अब यो सुनपानी सहितको त्यो हुन्छ। अनि योभन्दा पहिला के हुन्छ भन्दाखेरि हाम्रो संस्कार अनुसार बेहुलीले एकजना मात्रै जेठाजु बार्ने चलन हुन्छ र बेहुलाले एकजना मात्रै सासू बार्ने चलन हुन्छ। जो अनुसार अब हाम्रो डलामचोरे हाम्रो छोरामध्येको एकजना मात्रै उहाँले बेहुलीले जेठाजु बार्नु पर्ने हुन्छ। त्यो अनुसार अब हाम्रो ओमबहादुर घर्ती ठुलो हिलेकोलाई चाहिँ उहाँ भदैले चिनाइदिनु होला उहाँ श्रीमतीलाई जेठाजु बार्ने हो।
जेठाजु बारेको।
र तपाईँको तिमीभन्दा जेठी एकजना मात्रै बार्ने हुन्छ। अब त्यो नाम आज भनिदिनु पर्यो, कसलाई बार्ने हुन्छ। सबभन्दा घरै परिवारभित्रैको नबार्दा हुन्छ, किन भन्दाखेरि सधैँ आउने जाने गर्दाखेरि छोइने हुन्छ। आफ्नो दाजुभाइ मध्येको एकजनाले बार्दा हुन्छ।
जेठाजु र अनि त्यसपछि सासू बारेको चाहिँ कहिले पनि छुन चाहिँ हुँदैन है, छुन हुँदैन।
एसिकालाई अब भदैले बार्ने, सासू भनेर उहाँलाई बार्ने चलन हुन्छ।
एसीका सासू बारेको र हिलेको उमेलाई चाहिँ जेठाजु बारेको है।
त्यो अनुसार हाम्रो संस्कार अनुसार यो हुन्छ। ओमबहादुर
ओमबहादुर चाहिँ तपाईँको जेठाजु
ल त्यो अनुसार हुन्छ।
साइला।
अब यहाँ के हुन्छ भन्दाखेरि यो जाँटो चाहिँ 3 पटक उचाल्ने कुरा हुन्छ। उहाँ ज्वाइँहरूले दिनभर भन्नुहुन्छ एक टोली एक टोली बाँच्छ, 3 टोली बाँच्छ, 3 टोली भनेर 3 पटकमा चाहिँ अब
साइला, साइला, ल यो रेडी हो त म भन्छु है। ल रेडी भने म भन्छु।
नआएर त्यो मान्छे मर्ने
ल ल म बोलाउँ है अब।
मान्छे सबै फुस्किन्छ,
म
होइन यहाँ पनि
ओह्रालो तान्दा फुस्किन्छ र
होइन म भन्छु क्या, तपाईँ रेडी हुनुहोस्, म भन्छु नि त्यो अनुसार गर्ने।
3 पटकसम्म छोड्न पाइँदैन जाँटो फेरि।
पानी पनि
ल ल सुरु है, ल सुरु भनौँ भनौँ।
ल त्यो सिम लगाइदेऊ है। यहाँ उता यहाँसम्म आएको, यहाँ
ल ल म भने है, एक तुली बाचा
यहाँसम्म त यहाँसम्म आऊ त।
दुई तुली बाचा,
उ त्यो
तिन